दर्शकवृन्द नमस्कार, साँझ पख आयो नसोचेको खबर। दर्शकवृन्द, सामाजिक सञ्जाल बन्दपछि ओलीमाथि कडा प्रहार। सामाजिक सञ्जाल बन्द गर्ने निर्णय विरुद्ध सर्वोच्चमा रिट, के होला ओलीको पद? दर्शकवृन्द, नेपालमा सामाजिक सञ्जाल प्रतिबन्धबारे के लेखे अन्तर्राष्ट्रिय मिडियाले, आउनुहोस् यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, जब सचिवालय बैठकमा एकपछि अर्को नेता विद्या भण्डारीको पक्षमा बोले, ओली भए हेरेको हेरे। दर्शकवृन्द, यता प्रधानमन्त्री ओलीकै सचिवालयले मानेन सरकारको निर्णय, चौतर्फी आलोचना। आखिर किन भयो त आलोचना, आउनुहोस् यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, सामाजिक सञ्जाल बन्द गर्नु सूर्यलाई हत्केलाले छेक्ने दुस्साहस, स्वर्णिम वाग्लेको सनसनीपूर्ण खुलासा। राष्ट्रिय मानव अधिकार आयोगले सरकारलाई भन्यो, सामाजिक सञ्जाल बन्द गर्ने निर्णय पुनर्विचार गर। दर्शकवृन्द, एमालेको विधान महाधिवेशन नेता हलमा कार्यकर्ता चर्को घामको छहारीमा बस्न बाध्य। बसन्तपुरमा सामूहिक कुमारी पूजा। दर्शकवृन्द, सचिवालय बैठक खुलेका विद्या भण्डारी पक्षका 6 भाइ जसले के भने त आउनु यसमा पनि विशेष रिपोर्ट छ। कर्णबहादुर थापाको फरक मत, नेतृत्व सचिएर आत्मसमीक्षा नगरे एमाले सङ्कटमा पर्ने भन्दै दिए कडा चेतावनी। र दर्शकवृन्द, सामाजिक सञ्जाल बन्द गर्ने सरकार निर्णयप्रति पुष्पकमल दाहाल प्रचण्डले के भने त आउनु यसमा पनि विशेष रिपोर्ट छ। र अख्तियार कर्मचारी हुँ भन्दै व्यापारी धम्काउने गिरोह जब रविको केस समेत जोडेर म्यासेज आयो, के आयो त म्यासेज, आउनुहोस् यसमा सम्पूर्ण जानकारीबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। सूचीकरण नभएका सामाजिक सञ्जाल बन्द गर्ने सरकार निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट परेको छ। चारजना अधिवक्ताले आज छुट्टा छुट्टै निवेदन दर्ता गराएका छन्। सर्वोच्चका उपरजिस्ट्रार निरञ्जन पाण्डेका अनुसार रिट दर्ता भने भइसकेको छैन। चारवटा निवेदन आएको छ, दर्ता भइसकेको छैन। उनले जनआस्थासँग भने एउटै विषय सम्बन्धी निवेदन भएकाले एकमुष्ट अध्ययन गर्दैछौँ। दर्ता गर्ने कि दरपेट भन्ने बारे आइतबार थाहा हुन्छ। पाण्डेका अनुसार रिट निवेदनमा सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, दूरसञ्चार प्राधिकरण, प्रधानमन्त्रीको कार्यालय लगायतलाई विपक्षी बनाइएको छ। दर्शकवृन्द, सरकारले हिजो सर्वोच्चको फैसलालाई आधार बनाएर फेसबुक, युट्युब 126वटा सामाजिक सञ्जाल बन्द गर्ने निर्णय गरेको थियो। सरकारको निर्णय अनुसार दूरसञ्चार प्राधिकरणले इन्टरनेट सेवा प्रदायक संस्थाहरूलाई निर्देशन दिएसँगै फेसबुक, मेसेन्जर, वाट्सएप, युट्युब जस्ता सामाजिक सञ्जालहरू बन्द भइसकेका छन्। आज अपराह्न 3 बजेसम्म 110 इन्टरनेट सेवा प्रदायक संस्थाहरूले सामाजिक सञ्जाल निष्क्रिय बनाएको बुझिएको छ। ती इन्टरनेट सेवा प्रदायक संस्थाहरूले अनुगमन गर्न प्राधिकरणले छुट्टै टोली खटाएको बताइन्छ। यता नेपाली एप्स हाम्रो पात्रोले सूचीकरणलाई निवेदन दिएको छ भने फेसबुक, इन्स्टाग्राम, वाट्सएपको मातृ कम्पनी मेटा र एक्स ट्विटरले पनि सूचीकरणको लागि आवश्यक परामर्श गरिरहेको बताइएको छ। दर्शकवृन्द, सामाजिक सञ्जाल बन्द गर्ने प्रधानमन्त्री र मन्त्रीहरू निर्णयलाई के गर्ला अदालतले, यो भनी हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। यता सरकारी निर्णय अनुसार अत्याधिक प्रयोगमा आइरहेका सामाजिक सञ्जालहरू यति बेला निष्क्रिय हुने प्रक्रियामा छन्। हिजो बिहिबार मात्रै सूचना सञ्चार तथा प्रविधि मन्त्रालय सूचीकृत नभएका 26वटा सामाजिक सञ्जालहरू चल्न रोक लगाउने निर्णय गरेको थियो। सोही अनुसार इन्टरनेट सेवा प्रदायक कम्पनीहरूले बिस्तारै सामाजिक सञ्जालमा रोक लगाउन थालेको छ। होल्डिङले हिजै रातिबाट फेसबुक बन्द गराएको थियो। दर्शकवृन्द, तैपनि अहिले विभिन्न वैकल्पिक बाटो प्रयोग गर्दै प्रयोगकर्ताहरू सामाजिक सञ्जाल चलाउने भन्ने छाडेका छैनन्। यो त भयो आम प्रयोगकर्ताहरूको विषय, तर निर्णय गराउने निकायले नै सामाजिक सञ्जाल चलाउन भने रोकेका छैनन्। प्रधानमन्त्री केपी शर्मा ओलीकै official Facebook page, WhatsApp group सक्रिय भइरहेको छ। आजबाट सुरु भएको 17 दल नेकपा एमाले विधान महाधिवेशनको अपडेट प्रधानमन्त्रीको सचिवालयले फेसबुक र वाट्सएपबाट गराएको छ, जसको यति बेला सञ्जालमा विरोध हुन थालेको छ। नीति निर्माताहरू नै आफूले गरेको निर्णय अडिग नभएको भन्दै आलोचना भइरहेको छ। दर्शकवृन्द, प्रधानमन्त्री official Facebook page PA KP Sharma Oli secretary बालकोटमा भएको पछिल्लो पोस्टमा प्रश्न उठाउँदा थप पोस्टहरू हुन थालेका छन्। यता प्रधानमन्त्रीको सचिवालयले मानेन सरकारको निर्णय, चौतर्फी आलोचना भइरहेको छ।
दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपालमा सामाजिक सञ्जाल लागेको प्रतिबन्धबारे संसारका प्रभावशाली मिडियाहरूले प्रमुखता साथ समाचार प्रकाशन गरेका छन्। अमेरिकी समाचार एजेन्सी एसोसिएटेड प्रेस एपीले नेपाल फेसबुक, एक्स, युट्युब लगायत प्रमुख सामाजिक सञ्जालले प्रतिबन्ध लगाएको विषयले प्रमुखता साथ प्रकाशन गरेको छ। संसदमा सामाजिक सञ्जाल नियमन सम्बन्धी विधेयक विचाराधीन नै रहेको अवस्थामा सरकारले सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाएको एपीले उल्लेख गरेको छ। संसदमा अझै पूर्ण रूपमा छलफल नभएको उक्त विधेयकलाई सेन्सरसिपको हतियार बनाउन खोजिएको र अनलाइनमा विरोधको आवाज उठाउने विपक्षलाई दण्ड दिने माध्यम बनाउन खोजिएको भन्दै व्यापक आलोचना गरेको छ, एपीले लेखेको छ। दर्शकवृन्द, अधिकार समूहहरूले यसलाई अभिव्यक्ति स्वतन्त्रता सीमित गर्ने र नागरिकका मौलिक अधिकार उल्लङ्घन गर्ने सरकारको प्रयास भएको भन्दै कडा आलोचना गरेको उसले लेखेको छ। एपीले प्रकाशन गरेको समाचारले विश्वका अन्य समाचार माध्यमले पनि प्रकाशन गरेका छन्। दर्शकवृन्द, अल जजिराले पनि सरकारले दर्ता प्रक्रिया पुरा नगरेको आरोप प्रमुख सामाजिक सञ्जालमाथि लगाएको प्रतिबन्ध विषयमा विस्तृत समाचार प्रकाशन गरेको छ। सरकारले लागू गरेको निर्देशका आधारमा सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाइनु सरकारले नियन्त्रणकारी कदम भएको भन्दै डिजिटल अधिकार नेपालका अध्यक्ष भोलानाथ ढुङ्गानालाई अल जजिराले उद्धृत गरेको छ। यसले प्रत्यक्ष रूपमा जनताको मौलिक अधिकार आघात पुर्याउँछ। ढुङ्गानालाई उद्धृत गर्दै उसले भनेको छ, सामाजिक सञ्जाललाई नियमन गर्नु गलत होइन, तर यसलाई कार्यान्वयन गर्न हामीसँग पहिले कानुन पूर्वाधार हुन आवश्यक छ। यस्तो आकस्मिक बन्द गरिनु भनेको नियन्त्रण गर्ने प्रविधि भएको बताएको छ। यस्तै समाचार एजेन्सी रोइटर्सले पनि नक्कली परिचय पत्र, फेक आइडी भएका प्रयोगकर्तालाई सामाजिक सञ्जालमा केही प्लेटफर्म मार्फत घृणा र अफवाह फैलाएको, साइबर अपराध गरिरहेको र सामाजिक सद्भावमा खलल पुर्याइरहेको भन्दै सरकारले सामाजिक सञ्जाल प्रतिबन्ध लगाएको उल्लेख गरेको छ। दर्शकवृन्द, हामीले दर्ता गर्न उचित समय दियौँ र बारम्बार अनुरोध पनि गऱ्यौँ, सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङलाई उद्धृत गर्दै रोइटर्सले लेखेको छ। तर उनीहरूले व्यवस्था गरेर यसले हामीलाई नेपालमा उनीहरूको सेवा बन्द गर्नु पर्यो। दर्शकवृन्द, आलोचकहरूले भने यस्ता व्यवस्थाले अभिव्यक्ति स्वतन्त्रता दबाउने खतरा हुने बताएको उसले लेखेको छ। प्रयोगकर्ता सुरक्षा र सामाजिक सुव्यवस्था कायम गर्न कडा जवाबदेहिता आवश्यक रहेको नियामकहरूको भनाइरहेको पनि उसले उल्लेख गरेको छ। दर्शकवृन्द, नेपालमा सामाजिक सञ्जाल बन्द भएपछि अन्तर्राष्ट्रिय मिडियाले पनि खुलेरै सरकारको विरोध र समर्थनमा देखिएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका सचिवालय सदस्यहरू अध्यक्ष केपी शर्मा ओलीलाई गलाएको दावी गरेका छन्। बिहिबार बसेको केन्द्रीय सचिवालय बैठक पूर्व राष्ट्रपतिको सदस्यता नवीकरण गर्नुपर्ने विषयमा आफूहरूले स्पष्ट धारणा राखेको ती नेताहरूले बताएका छन्। एकजना सचिवालय सदस्य अनुसार बैठकको सुरुमा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले आफ्नो 3 पानाको फरक मत प्रस्तुत गरेका थिए। त्यसपछि अन्य सचिवालय सदस्यहरूले पालै पालो धारणा राखे। धारणा राख्ने क्रममा नेताहरूले भण्डारीको सदस्यता नवीकरण रोकिए एमालेको तल्लो तहसम्म पहिरो जाने बताएका छन्। बिहिबारको बैठकमा उपाध्यक्षहरू युवराज गेवाली, सुरेन्द्र पाण्डे तथा सचिवहरू गोकर्ण विष्ट, योगेश भट्टराई र पद्मा अर्यालले पनि सदस्यता नरोकिनु पर्ने बताएका छन्। उता महासचिव प्रदीप ज्ञवालीले पनि भण्डारीको सदस्यताबारे पुनर्विचार गर्नुपर्ने सङ्केत बैठकमा गरेको स्रोतले जनाएको छ। यति मात्रै नभएर ओली पक्षका भनिएको उपाध्यक्ष रामबहादुर थापा बादलले पनि भण्डारीको सदस्यता नरोकिनु पर्ने तर्क गरे। उनले जनतामा एमालेप्रति नकारात्मक भाष्य पैदा भएकाले सदस्यता कायम गरेर जानुपर्ने बताएका छन्। बिहिबारको बैठकमा अन्य नेताको भन्दा वरिष्ठ उपाध्यक्ष पोखरेल, उपाध्यक्षहरू पाण्डे, गेवाली र सचिव विष्टले भण्डारीको सदस्यता नवीकरण गरेर पार्टीले सम्मानजनक स्थानसहित फर्काउनु पर्ने बताएका थिए। हामीले मात्र होइन, यो पटक त बादल कमरेड पनि बोल्नुभयो, उहाँले पनि रोकिनुहुन्न भन्नुभयो। एमालेका एक शीर्ष नेताले खबरहरूलाई भने यो पटक कमरेड अध्यक्ष गल्नु भएको छ। यद्यपि ओलीले बैठकमा अहिले यो प्राथमिकता विषय नभएको जवाब दिएका छन्। उहाँले विधान महाधिवेशनको तयारीबारे कुरा गरौँ भन्दै हुनुहुन्थ्यो, तर पछि गल्नुभयो। हामी जसरी पनि पूर्व राष्ट्रपतिको सदस्य नवीकरण गरेर सम्मानजनक राजनीतिमा फर्काउन चाहन्छौँ, उनको भनाइरहेको छ। दर्शकवृन्द, ती नेताका अनुसार महासचिव शङ्कर पोखरेल, उपाध्यक्ष अष्टलक्ष्मी शाक्यले ओली पक्षमा बोलेका थिए। उनीहरूले पूर्व राष्ट्रपतिको सदस्यता नवीकरण गर्न नहुने तर्क राखे। उनीहरूले पूर्व राष्ट्रपति त्यही हैसियतमा हुनुपर्ने बताएका छन्। यता उपाध्यक्ष विष्णु पौडेलले पनि भण्डारीको पक्षमा उभिएको सङ्केत गरेका थिए। उनी बैठकमा भने बोलेनन्। यस्तै उपमहासचिव पृथ्वी सुब्बा गुरुङले पनि मौनता साधे। एमाले उपाध्यक्ष थापाले कार्यकर्ता केपी ओली र विद्या भण्डारी भनेर विभाजित भएकाले यसको समाधानका लागि विधान महाधिवेशन छर्लङ्ग हुने गरी छलफल हुनुपर्ने बताए। बादलले यसो भन्दा ओली चकित परेको नेताहरूले बताएका छन्। सुरुमा ओलीले विधान महाधिवेशनको एजेन्डाबारे मात्रै छलफल गर्ने भनेका थिए, तर नेताहरूले आन्तरिक लोकतन्त्र कमजोर बनाएर विधान महाधिवेशन सफल बनाउन नसक्ने भनेपछि सबै नेताको कुरा सुने। ओलीले साउन 5-6 गतेको केन्द्रीय कमिटीको निर्णय गरिसकेको अहिले त्यही कायम हुने बताए। अहिले प्रमुख विषय यो होइन, अहिले केन्द्रीय कमिटी निर्णय नै ठिक छ। निर्णय भएको विषय भएकोले थप कुरा पछि गरौँला, तर जे भन्नु पार्टीमा भन्नु, बाहिर छताछुल्लो भएको राम्रो भएन। केही मान्छेहरू बाहिर पोखिएको देख्दैछु, तर त्यसरी पोखिनुको अर्थ छैन। जे छ बैठकमा भन्नुपर्छ। सबैले आफ्नो कुरा राख्नु भएकोमा धन्यवाद, ओलीको भनाइरहेको छ। एमाले उपाध्यक्ष सुरेन्द्र पाण्डेले पूर्व राष्ट्रपति विषयमा देखिएको विवाद समाधान गरेर मात्रै पार्टी चलायमान हुन्छ भन्ने मत नेताहरूले सचिवालय बैठकमा राखेको स्वीकार गरेका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको उपसभापति तथा सांसद डाक्टर स्वर्णिम वाग्ले सामाजिक सञ्जाल बन्द गर्ने सरकार निर्णयलाई अधिनायकवादतर्फ धकेल्ने प्रवृत्ति भएको टिप्पणी गरेका छन्। उनले जनताको दबाव र विरोधकै कारण सरकारले उक्त निर्णय कार्यान्वयन गर्न नसक्ने दावी समेत गरेका छन्। शुक्रबार रामेछापको मन्थलीमा पार्टीको गोकुल गङ्गा गाउँपालिकाको प्रथम अधिवेशनमा सहभागी हुन आएका वाग्ले पत्रकारहरूसँग कुरा गर्दै आजको डिजिटल युगमा सूचना प्रवाहलाई जबरजस्ती रोक्न खोज्नु सूर्यलाई हत्केलाले छेक्ने प्रयास जस्तै भएको उनको भनाइरहेको छ। सामाजिक सञ्जालले व्यवस्थित र नियमन गर्ने कुरा सुझबुझ साथ चरणबद्ध रूपमा गर्न सकिन्छ, तर क्र्याप झ्याप गरेर प्रतिबन्ध लगाउन खोज्नु अधिनायकवादको सङ्केत हो, वाग्लेको सनसनीपूर्ण खुलासा रहेको छ। दर्शकवृन्द, यसै गरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सरकारले अभिव्यक्ति स्वतन्त्रताको ठाडो उल्लङ्घन गर्दै सामाजिक सञ्जाल बन्द गरेको आरोप लगाएका छन्। अध्यक्ष दाहालले वर्तमान सरकारले सामाजिक सञ्जाल मार्फत आफू विरुद्ध गरिएको आलोचना दबाउन, आफ्नो अधिकार सुरक्षित गर्न र अभिव्यक्ति स्वतन्त्रतामाथि नियन्त्रण कायम गर्न निरन्तर कदम चाल्दै आएको आरोप लगाएका छन्। सामाजिक सञ्जाल बन्द गर्ने निर्णय संविधान विरोधी, अलोकतान्त्रिक र जनविरोधी मात्र नभई सर्वोच्च अदालतको आदेशको अपव्याख्या पनि हो, उनले सामाजिक सञ्जालमा लेखेका छन्। प्रचण्डले यस कदमले केवल अभिव्यक्ति स्वतन्त्रता मात्र होइन, वैदेशिक रोजगारीमा रहेका श्रमिक र उनका परिवार बीचको सञ्चार समेत जटिलता र असहजता सिर्जना गरेको बताएका छन्। उनले भने, हाम्रो पार्टी सामाजिक सञ्जाल नियन्त्रण पक्षमा छैन, तर उचित नियमनको पक्षमा छ। सांसद विचाराधीन विधेयकलाई सरकारवालाको सहभागिता र अपनत्वसहित अघि बढाउनु पर्नेमा कार्यकारी आदेश मार्फत बन्द गर्नु घोर आपत्तिजनक कदम भएको पनि उनले बताएका छन्। उनले सरकारको ध्यान आकर्षण गराउँदै तत्काल सामाजिक सञ्जाल बन्द गर्ने निर्णय खारेज गर्न जोरदार माग समेत गरेका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाल कम्युनिस्ट पार्टी एमालेको दोस्रो विधान महाधिवेशन सुरु भएको छ। निर्णायक राष्ट्रिय शक्ति निर्माण हाम्रो सङ्कल्प, समृद्ध नेपाल सुखी नेपाली राष्ट्रिय गन्तव्य भन्ने मूल नारासहित महाधिवेशन सुरु भएको हो। पार्टी अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले शुक्रबार ललितपुरको सनराइज सभा हलमा महाधिवेशन उद्घाटन गरेका हुन्। महाधिवेशनको नाममा सडक जामदेखि यत्र तत्र सवारी पार्किङ गरेर सर्वसाधारणलाई दुःख दिएको पाइएको छ। ललितपुर गोदावरी मूल सडकदेखि सभा हल छिर्ने प्रवेशद्वारसम्म सडकमै सवारी साधन पार्क गरिएका छन्। दर्शकवृन्द, महाधिवेशन 2026 जना प्रतिनिधि र आयोजकको हैसियतमा 315 जना गरी कुल 2341 जनाको सहभागिता रहेको एमाले प्रचार तथा प्रकाशन विभागले जनाएको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। काठमाडौँको बसन्तपुर क्षेत्रमा रहेको तलेजु भवानी मन्दिर अगाडि आज कुमारीहरूको सामूहिक पूजा गरिएको छ। इन्द्र जात्राको अवसरमा 504 कन्या कुमारीको पूजा गरिएको हो। इन्द्र जात्राको लिङ्गो ठडाइएको भोलिपल्ट कुमारीको सामूहिक पूजा गर्ने प्रचलन छ। कुमारी पूजा गरेमा बालबालिकाहरूलाई तलेजु भवानीले रक्षा गर्ने विश्वास गर्ने गरिएको छ। दर्शकवृन्द, नेकपा एमालेका स्थायी कमिटी सदस्य कर्णबहादुर थापाले पार्टीको हालको रणनीति र काम गर्ने शैलीप्रति असहमति जनाउँदै फरक मत राखेका छन्। उनले उक्त फरक मत बिहिबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा दर्ता गराएका थिए। पार्टी नेतृत्वलाई सम्बोधन गर्दै उनले सङ्गठनात्मक गतिविधि, वैचारिक अभ्यास र नीति निर्णायक विषयमा गम्भीर आत्ममूल्याङ्कन गर्ने आवश्यक रहेको बताएका छन्। उनले पार्टीको हालसम्म कार्यशैलीले जनताबीच सन्देश दिन नसकेको र सङ्गठनभित्रको आन्तरिक लोकतन्त्र कमजोर भएको आरोप पनि फरक मत मार्फत लगाएका छन्। थापाले एमाले सहित राजनीतिक र सङ्गठनात्मक तहमा आत्मालोचना नगर्ने हो भने दीर्घकालीन असर पर्ने चेतावनी समेत उनले दिएका छन्।